झन्डै 70 वर्ष जति, झन्डै 70 वर्ष चाहिँ नेपालको एकीकरणमा मात्रै राज्य सत्ता केन्द्रित भएर रहेछ, बाँकी कामै केही गर्न पाइरहन्छ। अनि अहिले 45 वर्ष त प्रजातान्त्रिक व्यवस्थाले नै खाएको रहेछ। 7 सालदेखि अहिलेसम्मको प्रजातान्त्रिक प्रणालीको हिसाब गऱ्यौँ, जनप्रतिनिधिहरूले नै शासन गरेको हेऱ्यौँ भने पनि 45 वर्ष चाहिँ अहिलेसम्म भएछ। भनेपछि त्यो बिचमा राजाहरूको पनि भूमिका रह्यो, राज संस्थाको पनि भूमिका रह्यो, तर राजालाई मात्रै, राणालाई मात्रै, काङ्ग्रेसलाई मात्रै, कम्युनिस्टलाई मात्रै दोषी देखाएर अब हामी उम्किने ठाउँमा छौँ त। हामी जुन अवस्थामा पुगेका छौँ, हामीले 7 पटक संविधान फेऱ्यौँ, 6 पटक राजनीतिक प्रणाली फेऱ्यौँ, तर देशको अवस्था चाहिँ झन्झन अप्ठ्यारोतर्फ गइराखेको छ, झन्झन सङ्कटतर्फ गइराखेको छ भने अब चाहिँ यसको वास्तविक कारण पत्ता लगाउनु पर्यो भन्ने कुरा हो। हामीले खोजेको, जनताले खोजेको भनेको केही ठुलो कुरा छैन। हामीले खोजेको भनेको स्वस्थ हावामा, स्वच्छ हावामा सास फेर्न पाइयोस्। हामीले खोजेको भनेको प्रशासनमा जाँदा सजिलोसँग प्रशासनले काम गरिदियोस् अनि सुरक्षित ढङ्गले राम्रो एउटा सडकमा गएर गन्तव्यमा समयमै पुग्न पाइयोस्, शिक्षाको व्यवस्था राम्रो होस्, निःशुल्क शिक्षा होस्, स्वास्थ्य निःशुल्क होस्, क्वालिटीको स्वास्थ्य उपचार नेपालमै हुने व्यवस्था होस्, अनि नेपाली भनेर विदेश जाँदाखेरिमा विदेशका अध्यागमन कार्यालयहरूमा नेपाली पासपोर्टलाई उच्च सम्मान मिल्ने स्थिति बनोस्। हामीले खोजेका त यस्तै यस्तै कुराहरू हो। हाम्रो भान्सा अलिकता सस्तो होस्, अलिकता सुलभ होस्, क्वालिटी भान्सा होस्, हामीले खोजेका यस्ता कुराहरू हो। अनि हाम्रो धर्म संस्कृति मजबुत होस्, हाम्रो संस्कार र संस्कृतिले एउटा बलियो ठाउँ पाओस्, यता बलियो होस्, हामीले खोजेको यस्तै कुराहरू हो। तर यिनै कुराहरूमा चाहिँ अहिलेसम्मका कुनै पनि राजनीतिक परिवर्तनबाट सकारात्मक भन्दा नकारात्मक दिशातर्फ देश गइराखेपछि अब चाहिँ हामीले एउटा प्रयास गरौँ, एउटा राष्ट्रिय अभियान सुरु गरौँ, जुन अभियानले चाहिँ देशको गन्तव्य प्राप्तिमा बाधा पुर्याउने पक्षहरू, तत्त्वहरू अर्थात् अवरोधक शक्तिहरूको एउटा पहिचान गरौँ, जुन पहिचान गरिसकेपछि अगाडिको समाधान खोज्नको लागि सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। अब कतिपय साथीहरूले, कतिपय विद्वानहरूले, महानुभावहरूले भन्नुहुन्छ हाम्रो शिक्षा नीति नै मुख्य समृद्धिमा बाधक हो, अहिलेको शिक्षा प्रणाली नै देशको शत्रु भूमिकामा छ भन्ने भनाइ छ। किन त भन्दाखेरिमा शिक्षा त दुई किसिमको हुन्छ, दुईटा कुरामा केन्द्रित हुन्छ शिक्षा, एउटा ज्ञान केन्द्रित हुन्छ, एउटा ज्ञान केन्द्रित हुन्छ। ज्ञान केन्द्रित शिक्षा चाहिँ हाम्रो भयो, तर ज्ञान केन्द्रित, नलेज केन्द्रित शिक्षा त भइँदैन। आफ्नो देशलाई माया गर्न नसिकाउने, आफ्नो बाबुआमालाई सम्मान र प्रेम गर्न नसिकाउने, सामाजिक मूल्य मान्यता र मर्यादालाई पालन गर्न नसिकाउने, आफ्नो धर्म संस्कृतिलाई पालन गर्न नसिकाउने, अनि राष्ट्रियताको भावना पैदा नहुने। +2 गर्न पाएको छैन, किन पढ्या +2 सम्म भन्यो भने भिसा लिन पढ्या, केवल भिसाको लागि पढेको, केवल ज्ञानको लागि पढेको, केवल आफ्नै निजी खुसीको लागि पढेको भनेपछि त हाम्रो शिक्षा नीतिमा काहीँ त त्रुटि रहेछ नि त। हामीले उत्पादन गरेका मान्छे देशलाई ठ्याम्मै माया नगर्ने अवस्थामा पुर्याएका छौँ नि त। भनेपछि यही कारणले हाम्रो शिक्षा प्रणाली नै यो देशको शत्रु हो भन्ने पनि साथीहरू कैयन महानुभावहरू हुनुहुन्छ। कैयनको विचारमा चाहिँ राजनीतिक दलहरू नै हो मुख्य रूपले जिम्मेवार हो जस्तो पनि लाग्छ। राजनीतिक दलहरूले चाहे भने राजनीतिक नेतृत्व ठिक ठाउँमा आयो भने देश ठिक ठाउँमा जान्छ। त्यसकारणले देशको पक्षमा भूमिका निर्वाह चाहिँ राजनीतिक क्षेत्रबाट भइरहेको छैन। त्यसकारणले जो जसले शासनमा भूमिका निर्वाह गरे, जो जसले राजनीतिमा अगुवाई गरिराखेका छन्, उनीहरू देशको मित्र भूमिकामा छैनन् भन्ने पनि एक थरीको भनाइ छ। अर्को थरीको भनाइ फेरि छ, होइन, राजनीतिक दलका नेताहरू त आफ्नो कार्यकालमा जसरी भए पनि केही न केही राम्रो छोडेर जाउँ, आफ्नो कार्यकालमा राम्रो गरौँ भन्ने चाहन्छन्। प्रशासन चाहिँ हो समस्या।
जनता दिनदिनै गएर प्रशासनमा ठोकिन्छ, नागरिकता बनाउनु पर्यो, प्रशासनमै पुग्ने हो। अनि एउटा पढेको सर्टिफिकेट लिनु पर्यो, त्यही कर्मचारीकोमा पुग्नु पर्यो। त्यसपछि एउटा राहदानी बनाउनु पर्यो, कर्मचारी ठोकिन्छ। कर बुझाउन जानु पर्यो, कर्मचारी ठोकिन्छ। अनि कम्पनीको लाइसेन्स बनाउनु पर्यो, लगानी मैत्री वातावरण बनाउनु पर्यो भनेर कम्पनी चाहिँ रजिस्ट्रार कार्यालयमा गयो, कर्मचारी नै ठोकिन्छ। जनताले दैनिक गएर ठोकिने ठाउँ भनेको कर्मचारी तन्त्र। अब कर्मचारी तन्त्र चाहिँ पहिले त बरु धेरै अनुशासित, धेरै नै जनताको पक्षमा पनि भएको, अलिकता चाहिँ नि कानुन र संविधानसँग डराएको पनि जस्तो लाग्थ्यो। अहिले पार्टीगत आस्थाका आधारमा कर्मचारीहरूको चयन हुन थालेपछि अलि फरक पर्यो, जनता चाहिँ छुट्यो, देश चाहिँ छुट्यो, बाँकी अरू कुरा प्राथमिकतामा पर्यो। त्यसकारणले कर्मचारी प्रशासन नै देशको लागि चाहिँ एउटा बैरी भूमिकामा गयो भन्ने पनि एक थरी मानिसहरूको भनाइ छ। वास्तवमा अर्को थरी मान्छेको भनाइ छ, होइन, यी सबै त देखावा मात्रै हो, अदृश्य शक्ति छ पछाडिपट्टि, विदेशीहरू छन् पछाडिपट्टि। त्यो अदृश्य शक्तिको कारणले नेपाल राजनीतिक रूपमा स्थिर हुन सकेन, नेपाल बन्न सकेन, नेपालमा स्थिरता र समृद्धिको सम्भावना जहिले पनि कम भएर गयो। त्यो चाहिँ अदृश्य शक्तिको कारणले हो। देशको शत्रु भने त अदृश्य शक्ति नै हो भन्ने पनि कतिपयको भनाइ छ। तर अब एउटा बहस सुरु हुनुपर्छ, वास्तवमा देश ठ्याक्कै नबन्नुको कारण के हो?
85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ। 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है। भने नेपाल कम्प्लिटली अव्यवस्थामा वास्तवमा हामी नागरिकको भुल के हो भने, हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमै देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो होइन। खोक्रो मान्छेहरू कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भएको छ। करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारीको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे। सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले। र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ होइन। केही लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, let them do it होइन, गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का, आशंका, उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङटनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएन राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो भएर तलब नबुझेर छ भने अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है। भने त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन। सार्वजनिक रूपमा के गरिरहेछ र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोले हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन। किनभने नागरिक समाज भने घिनलाग्दो शब्द भइसक्यो, त्यसका ठेकेदारहरू यहाँ धेरै छन्।
धेरै छन् र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिऊ उनीहरूले भनेकै हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुबाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिविनलाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने गरी नेपालको कार्पेट डुबाइदियो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ यी कुराहरू होइन। गेरु वस्त्र लाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन् यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन, पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म उही बेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे, मन्त्री त भइसक्थेँ उति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लागेका हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ, धन्दा नमान्नुहोस्। Thank you.
यो देश बिग्रेको, राजाले दुःख पाएको, राजाले दुःख पाएको हुनाले देशवासीले दुःख पाएको कुराको पीरले सधैँ बोलिरहने भनिरहने, पार्टीभन्दा देश ठुलो हो बाबा, देश नरहे के को पार्टी भनेर सधैँ आफूलाई व्यक्त गरिरहने त्यस्तो व्यक्तित्व कमला थापा बहिनी पनि यहाँ हुनुहुन्छ। आज राष्ट्रिय शक्ति नेपालको म केन्द्रीय सदस्यको रूपमा सदस्य बन्छु भनेर आउनुभएको छ। हामीलाई यहाँभन्दा ठुलो खुसी लाग्दो कुरा अरू के हुन सक्छ? साथमा छेउमा तीसँगै नेपालको संसदको इतिहासमा कुनै बेला यो नेपालको संसदमा उयो बानेश्वरमा त्यही भेगको एउटा मान्छेले, एउटा महिलाले यो नेपाललाई उतै मिलाइदिए के फरक परेर भनेको बोलेको भाषण गरेको तपाईँहरूले सुन्नुभएको होला। छोरीबुहारीलाई नागरिकता दिने विषयका झगडा कति भए त्यो तपाईँहरूले देख्नुभएको सुन्नुभएकै छ। म भूमिपुत्र हुँ, यो भूमि नेपाल हो, यो नेपालको आफ्नै स्वाभिमान र आफ्नै अस्तित्व छ, यो अस्तित्वमा मेरो प्राण गए पनि म तलमाथि गर्दिनँ भनेर त्यस्तो बोल्ने तत्कालीन त्यहाँका मान्यहरूको विरुद्धमा एक्लै उभिए बापत यहाँभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि के हुन सक्दछ? अर्थात् राष्ट्रिय शक्ति नेपालका तलदेखि माथिसम्मका यसलाई सहानुभूति गर्ने, यसलाई समन्वय गर्ने साथीहरूले को मेहनतले आज हामी यहाँ आइपुगेका छौँ। कामका सिलसिलामा हामीहरूका तलमाथि भयो होलान्, गर्न खोजेको कुरा भएन होला, सोचेको जस्तो भएन होला, इत्यादि भयो होला। त्यो कमजोरीको जिम्मेवारी मैले लिने हो, म त्यो लिनलाई तयारै छु। तर दिन दुगुना रात चौगुना राष्ट्रिय शक्ति नेपालको जो अहिले जो प्रगति भइराखेको छ, यसमा आफ्नो तर्फबाट देशभरि सङ्गठन गरेर यही तिनवटा विषयलाई लिएर सङ्गठन गरेर हिँड्नुभएको राष्ट्रिय सरोकार मञ्च पनि अब राष्ट्रिय शक्ति नेपालमा गाँसिनु भएको छ। सोमसिंहजी यहाँ उपस्थित हुनुहुन्छ, कृपया उठिदिनुहोस्, यहाँहरू सबैले चिन्नुपर्छ। देशभरि उहाँहरूको आफ्नै किसिमको सङ्गठन छ। अब राष्ट्रिय शक्ति नेपाल र हामी एक भएर जान्छौँ भनेर नेपालको लागि नेपाली पार्टी तपाईँहरूले रात दिन सुन्नुभएकै छ। नेपालको लागि नेपाली पार्टीको महामन्त्री यहाँ हुनुहुन्छ मेरो अगाडि। राष्ट्रिय शक्ति नेपाल र नेपालको लागि नेपाली पार्टीको चार बुँदे लिखित सहमति भएको छ कि अब उपरान्त हामी यो तिनवटा एजेन्डाका लागि अब सँगसँगै हिँड्ने। कोठामा बसेर धेरैले सबै मिल्न पाए हुन्थ्यो, मिल्न पाए हुन्थ्यो, मिले हुन्थ्यो, नमिलेर के गरे होला, रात दिन त सुन्नुभएकै छ नि यो कुरा।
तर त्यो काम हामीले गरिराखेका छौँ र हामीमा दिन दुगुना रात चौगुना यो बढिराखेको छ। भोलि वीरगञ्जमा यही काम हुँदैछ। भोलि वीरगञ्जमा हिजो यो हाम्रो किशोरबहादुर सिंहजीहरूले, देवेन्द्र नेपालीजीहरूले चलाउनु भएको राष्ट्रव्यापी सङ्गठन र राष्ट्रिय शक्ति नेपालको बिचमा अब सँगै हिँड्ने सहमतिको काम भोलि हुँदैछ। म त्यसको निमित्त आज यो सकेर अब आज सके आज राति नै, नभए चाहिँ नि भोलि झिसमिसेमै उतातिर हिँड्ने कामको लागि छु। मैले अघि नै भने जनकपुरमा त्यो तयारी भइराखेको छ, देशव्यापी रूपमा यो कामहरू भइराखेको छ। हामीसँग यहाँ नेपाल काठमाडौँ उपत्यकाको गोपालीहरूको वंशको, यहाँभन्दा पुरानो वंश काठमाडौँ उपत्यकामा खोजेर पाइँदैन। गोपाली वंशको प्रमुख अहिले यहाँ बहिनीहरू जो अघि यहाँ महिला समूहको नेतृत्व गरेको भनेर भन्नुभएको छ, उहाँहरू जो आउनुभएको छ, उहाँको चाहिँ नि एउटा हाम्रो के अरे विष्णु गोपालीजी यो हाम्रो काठमाडौँको सहसंयोजक उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ 10 नम्बर क्षेत्रमा उहाँले सुरु गरेको। तपाईँहरूलाई यसो भन्दाखेरि हामीले कुनै धाक लगाएको अन्यथा नमान्नु होला, तपाईँहरूको हात हातमा क्यामेरा छ, फेसबुक छ, हेर्नुहोला। थानकोटमा गरेको हाम्रो कार्यक्रम हिन्दुस्तानमा आजको दिनसम्म 42 लाख मान्छेले हेरेको छ।
ए आमा सिन्दुर पोते किन्न लगाएको, ए बाबु भन्न नभएको भने जस्तो। सबै मान्छेहरू एउटै कारणबाट पिल्सिया छन्। अनि हामी चाहिँ के गरिराखेका छौँ भनेदेखि चाहिँ नेतृत्व कस्तो मान्छेले लिन्छ, त्यो दुर्गा प्रसाई जस्तो फटा मान्छे, त्यो जस्तो करप्ट मान्छे, त्यस्ता त्यो नपढेका मान्छे, त्यस्तो मान्छे तपाईँ चाहिँ त्यत्रो वर्ष जिन्दगीभरि काङ्ग्रेसमा बिताएको मान्छे खेमराज सेढाई क्या बुद्धि बिग्रिया किन लाग्नुभयो, किन लाग्नुभयो तपाईँ भनेर मैले भन्छु बाबा, बुद्धिमान वर्गले त आवाजै उठाइदिएन। बुद्धिमान वर्ग त त्यो नेतृत्व कसले लिइदिन्छ भन्ने डरले उनीहरू चाहिँ आवाजै आउँदैन। नआइसकेपछि एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो। निस्केपछि मलाई के छ, मैले कहिले चिने मान्छे पनि होइन, म नुवाकोटको मान्छे, उहाँ चाहिँ के छ भने झापाको मान्छे, आठराईको मान्छे। र मैले के देखेँ उहाँको ब्यानरलाई मलाई के भन्छ मन पर्यो। ब्यानर मन पर्यो हुनाले मैले के गरेँ भने प्रतिबद्धता जाहेर गरेँ, म तपाईँको केस उसमा चाहिँ नि म लाग्छु र त्यस कारण म इमान्दारीपूर्वक लाग्छु र म तपाईँलाई आशीर्वाद दिन्छु भन्ने सिलसिलामा म अगाडि बढेको हुँ। र साथीहरू, अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने यो राज्य होइन, यो राज्य शासकले चलाएको छैन साथीहरू, यो त नाशकहरू रहेछन् यिनीहरू। राज्य नाश गर्न आएको थिए, यिनीहरू राज्य नाश गरे। यो धर्म संस्कृति सबै सिद्ध्याए, त सबैलाई थाहा छ यो कुराहरू। तर हामी मुख दर्शक भएको छौँ। आज जुन बल्खुमा जुन जनसागर ओर्ल्यो त्यो के कसैले पैसा दिएर आएको थियो त्यहाँनिर? आफ्नो गाई बेचेर, गोरु बेचेर, भैँसी बेचेर, लामा बेचेर मान्छेहरू आएको थियो। त्यो जनसागरलाई आज हामीले के त भनेदेखि चाहिँ नि त्यो जनआन्दोलनको सुरुवात हो। अब हामी भन्न थाल्यौँ के त भनेदेखि चाहिँ नि उसले गरे भाषण मन परेन, अनि म त के गर्थेँ भनेदेखि चाहिँ पछि लाग्थेँ, अनि पछि नलागे भनेर। र त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ यी अधिनायकवादी तत्त्वहरू कस्तो गणतन्त्र ल्याएछन् भन्दाखेरि चाहिँ नि अस्ति 8 गतेको जुन घटना हाम्रो आँखा अघिल्तिर नेपाल आमा बलात्कृत भइराखेकी थिइन्। झन्डा, राष्ट्रिय झन्डा खोसियो, मैल पुसुरुवाल लाउने मान्छेलाई जेल हालियो, राष्ट्रिय झन्डा पुलिसले खोस्यो। त्यस कारणले के त बुढी स्वास्नी मान्छेलाई जेल पठाइयो। कतिसम्म भन्ने चाहिँ नि एकजना क्रिकेटर मान्छे ऊ राष्ट्रिय झन्डा मन पराउने मान्छे रहेछ। त्यो मान्छे हो चाहिँ नि खान्तले सेक्दा गाडीको डिक्कीमा राष्ट्रिय झन्डा चाहिँ के देख्यो भनेर त्यो मान्छेलाई जेल लग्यो भनेपछि अब यो कस्तो अधिनायकवादी व्यवस्था हो, कस्तो फासिस्ट व्यवस्था हो। र महामहिमजी प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने गणतन्त्र, सङ्घीय गणतन्त्र ल्याएर जनतालाई दिउँ। त्यो सङ्घीय गणतन्त्र जनताले अनुभूति गरेन, कहिले पनि अनुभूति गरेन। अनुभूति कसले गरे? यिनीहरूले अनुभूति गरे।
र त्यस कारण त्यो व्यवस्था फ्याल्न आँट्यो भने यिनीहरूलाई डर लाग्यो र यिनीहरू आत्तिएका छन्, चिल्लेका छन् र यिनीहरू निर्लज्ज के भन्छन् भने 12 बुँदेका हामी चाहिँ नि सिग्नेचरकर्ताहरू, 12 बुँदेका सिग्नेचरकर्ताहरू हामीहरू के त एक ठाउँमा बसेर आउने मिटिङ गऱ्यौँ र ओलीजी बोल्दै नबोल्ने मान्छे पनि परिआयो भने म फाइटै गर्छु भनेर अगाडि बढ्नुभयो भनेर महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो। र त्यसकारण यिनीहरू राज्य विरुद्धको आतङ्कमा लागिराखेका छन्। राति स्वास्नी मान्छेहरू सुतिराखेको ठाउँमा गएर गुन्डागर्दी हुँदाखेरि त्यहाँभित्रबाट गुन्डाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन। राज्यमा बसेका प्रजातन्त्र प्रेमी मित्रहरू, गणतन्त्र ल्याउने मित्रहरू दुईजनासँग हेर्दाखेरि चाहिँ नि आज काङ्ग्रेस जस्तो प्रजातान्त्रिक संस्थामा बसेका मान्छेहरू कसैले पनि बोल्दैन, किनभने बोल्ने बित्तिकै उनीहरूको प्रधानमन्त्री सिप जान्छ र मन्त्री सिप जान्छ। र न्यायको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि यहाँ गणतन्त्र त कस्तो गणतन्त्र छ, मान्छे मन्त्रीले मान्छे बेच्ने, भूतपूर्व गृहमन्त्रीले मान्छे बेच्ने, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, श्रीमती स्मग्लिङ गर्ने, उनका सन्तति स्मग्लिङ गर्ने, अनि नाम लिने के त भनेदेखि चाहिँ राजा युवराज राजाले उल्का मचाए। निरङ्कुश राजतन्त्रले देश कङ्गाल बन्यो। साथीहरू, हामी आयौँ भने के गरिदिन्छौँ त, यो देशलाई उन्नत बनाउँछौँ भने त त्योभन्दा महान निरङ्कुश आज आएर प्रसाईजीले ओलीको के छ भनेदेखि चाहिँ नि लगानी इथियोपिया उसमा चाहिँ नि क्याम्बोडियामा छ भन्दाखेरि चाहिँ नि उहाँ ओलीजी भन्दै हुनुहुन्थ्यो 1000 रुपियाँ थपिदिन्छु त्यो भन्ने मान्छेलाई भन्दा आज एउटा विदेशी च्यानलले छताचुल्ल पारिदिएछ। ओलीजीको त्यो पैसा के त भन्दै त्यहाँ छ, क्याम्बोडियामा लगानी छ, टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। अनि हामी हुन लाग्यो आन्दोलनमा हामी आफ्नो मान खोज्छौँ, सान खोज्छौँ। अनि मलाई भन्छन् त्यो नपढेका मान्छे पछि लाग्यो। मैले पनि पढेका मान्छेले त गर्दै गर्दो रहेछ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने पृथ्वीनारायण शाहले के पढेको थियो त? यत्रो नेपाल अधिराज्य के त सिर्जना गर्यो, उसले पढेको थिएन। बहादुर शाहले पनि पढेको थिएन, बहादुर शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन। र त्यस कारणले के त भने उसको ब्यानर मलाई मन पर्यो, मन परिसक्यो यो अन्याय भयो, अत्याचार भयो। यिनीहरूले के त भने मैले भने शासक होइन यी नाशकहरू रहेछन्। यिनीहरूले के त देश सर्वनाश पारे, सर्वनाश पारेर के त भने मान्छेको चाहिँ 23 खरब रुपियाँ ऋण पुर्याए। महालेखाको प्रतिवेदनमा 8 खरब रुपियाँ बेरुजु छ भन्दा केही पनि भएन। र न्यायाधीश अब कतिसम्म दण्डहीनता भनेपछि जुन न्यायाधीशले बालकृष्ण खाँडलाई जेलमा राख्ने भनेर उसले आदेश दियो, त्यो न्यायाधीशलाई पुरस्कार स्वरूप के गर्यो भने रुकुम पठाइयो। जुन पुलिसले के गर्यो त सुनको उसको लागि तहिकाको लागि र यो भुटानी शरणार्थी तरिकातिर गर्न लाग्यो, त्यो एउटा गेवाली भन्ने पुलिसलाई ठाउँै सारिदियो हेर्नुहोस्। र त्यसका यिनीहरूलाई के छ भनेदेखि चाहिँ यहाँ के छ प्रतिपक्ष थिएन। यिनीहरूले पार्टीलाई के गरेर प्राली बनाए, नेपाली काङ्ग्रेस पारी, नेकपा एमाले पारी, माओवादी पाराली। ल प्राली भएपछि यिनीहरू के भयो लिडर भएन, यिनीहरू डिलर भए। यी डिलरहरूले के गर्दा प्रत्येक यिनीहरूका के त भने ठुला हाउसहरू, ठुला पसलहरू, ठुलो चाहिने संस्थाहरू, इन्सुरेन्स, अस्पताल, बैंक जम्मै यिनीहरूको। र यिनीहरू दण्डहीनता। अनि त्यस यिनीहरूका सहकारीले अरबौँ रुपियाँ डुबाएर हिँड्दाखेरि कारवाही भएन साथीहरू। त्यस कारण किन यिनीहरू नै पर्छ, यिनी मिटर ब्याजी यिनीहरू नै, यी सबै मिटर ब्याजी लघुवित्तमा यिनीहरू नै भनेपछि अब यहाँ के भएन भने त ठुलालाई चाहिँ के भयो त भने चैन, सानालाई ऐन भयो यो। र त्यस कारणले कुरा के भयो यहाँ के छ अर्डर गर्ने मान्छे जस्तो ध्रुवलालजीले भन्नुभयो, उहाँले के भन्नुभयो ललिता निवासको काण्डमा जसले अर्डर दियो त्यो मान्छे चाहिँ के त चोखियो। चोकिसकी महामहिम प्रधानमन्त्रीज्यू उहाँले पोखरामा गएर के भन्नुहुन्छ भनेदेखि चाहिँ चोकिसक्नुभयो। अब कतिसम्म निर्लज्ज भयो भने न्यायालयमा अस्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भयो। अब रेडियो टिभी के भन्छ भनेदेखि चाहिँ काङ्ग्रेसबाट फलानु, अब चाहिँ नि एमालेबाट फलानु, अब माओवादीबाट फलानु संसारमा सुन्नु भएको छ। न्यायाधीशले कुनै न्यायाधीश हुने मान्छेले कुनै वर्गीय सङ्गठनको कुनै पार्टीको सदस्यसम्म लिएमा त्यो के हुँदैन त, त्यो चाहिँ भ्यालिड हुँदैन है, न्यायाधीश बन्न योग्य हुँदैन भनेर चाहिँ छ।
र त्यस कारणले यहाँ कुरा के गरिन्छ भने राष्ट्रपतिले के त भने जेलमा बसेका कैदीहरू छुटाउन सक्छ, तर कस्तो भन्ने सक्नेछ भनेको छ, तर भनेर त्यहाँ चाहिँ फौजदारी संहितामा के लेखेको छ त भनेदेखि चाहिँ यस्ता यस्ता प्रकृतिका मान्छेहरू चाहिँ छुटाउन पाइँदैन भनेपछि त्यस्तै त्यस्तै मान्छेहरू छोडेर 5 वर्षमा राजा हटाएर बनेका राजाहरूले के गर्दैछ भने 5666 मान्छे अपराधी छोडिदियो। त्यस कारण यो अवस्थामा अब मान्छेले बुझ्ने मान्छेले सास फेर्न सक्ने स्थिति छैन। म साँच्चीकै भन्दाखेरि चाहिँ नि आज अब यिनीहरूकै हातमा देश रहिरह्यो भने मित्रहरू हामीले अब पूर्व नेपाली थिएँ भन्नुपर्छ, पूर्व नेपाली। त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरू नाङ्गिसकेका छन्, यिनीहरू नाङ्गिसकेका छन्। तर के त भने लुगा लगाएको बहाना गरेका छन्। यिनीहरूलाई एक मिनेट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन। तर हामी के गरेका छौँ त? म त भने दुर्गा प्रसाई होइन, जुनसुकै प्रसाई आओस्, जुन चाहिँ जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूको गणतन्त्रले के गरेछ। जुन भिडमा अश्रु ग्यास छर्यो, जुन भिडमा फोहोर पानी छर्यो, आज वर्ल्ड क्यामेराले वाच गरेको छ, सिएनएनदेखि लिएर अल जजिरादेखि सबै उ गरेको छ भने अनि मलाई सोध्ने गर्छन्, अनि तपाईँहरूको क्रान्ति के हुने भयो त भन्छन्। मलाई भइसक्यो, सुरु भइसक्यो, सिद्धिन लाग्यो भनिदिएको छु मैले कन्फिडेन्टली। त्यस कारणले आज मैले के भन्न गइरहेको छु भने तपाईँ हामी सबै बसेका छौँ सचेत वर्ग, सबैजना सडकमा उत्रिने बेला आएको छ। दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई, सबै दुर्गा प्रसाई। त्यस कारण एकपटक सकिन्छ भने गरौँ। यो प्रयास मलाई धेरै खुसी लाग्यो, आज धेरै आनन्द लाग्यो। म कता कता बाटो भुलेँ कि भन्ने पनि लागेको थियो। हिजो ध्रुवलालजीले आएर त्यहाँ चाहिँ एड्रेस गर्नुभयो, त्यो मलाई खुसी लाग्यो। मैले पनि त्यहाँ गएर एड्रेस गरेँ। र पहिलोपटक के त भने गणतन्त्रमा के भएछ भने जुन पहिलो दिन गएर यो आन्दोलनको घोषणा हुने दिन गएर मैले दुर्गा प्रसाईलाई उहाँ पूर्वको चाहिँ जङ्गबहादुर हो भन्ने त्यही भनेर म प्रतिबद्धता जाहेर गरेको थिएँ। म त्यो हिजोको चाहिँ के त भन्ने चाहिँ यो परोपकार सिफलको त्यो आउँछ 7-8 गतेको दिन मलाई घरबाट के गर्छ, मलाई त गार्ड राखियो। हेर्नु आयो दुईवटा पुलिस आयो, हजुरलाई थ्रेट छ, हजुर बाहिर जानु हुँदैन भन्छ। अनि मैले के भने भने ल म पनि ठुलै मान्छे भइसक्यो, दुईवटा पुलिस आएर गेटमा बस्यो है, र जयरामजीको 5:30 बजी छोडेर हिँड्यो। अब अहिले मैले सुन्दैछु के त भन्ने चाहिँ नि कतिपय तपाईँहरूलाई पनि धम्की आइराखेको छ, जो पायोको इन्टरभ्यू नलिई, इन्टरभ्यू प्रसारण नगर र भनेर आइराखेको छ। बिहान एउटा कसले मलाई फोन गरिरहेको छ, दाइ खबरदार तैँले के गरेछ इन्टरभ्यू दिस् भने तँलाई राम्रो हुँदैन। र त्यस कारण अब निर्लज्जपूर्वक संसारमा सुन्नु भएको छ, प्रतिपक्ष के गरिरहेको छ भनेदेखि चाहिँ नि यो आन्दोलनकारीसँग जुझ्या सुन्नु भएको छ। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ एउटा गणतन्त्रमा एउटा मान्छेले पत्रकार सम्मेलन गर्दा कालो दलिन्छ, अनि त्यसपछि गुन्डाका नाइकेहरू भन्छन् प्याट मारिन्छ। कसैले नि राति गएर त्यत्रा स्वास्नी मान्छे निकाल्यो, यहाँ पुलिस प्रशासन जम्मै मौन छ, सरकारी झन्डाहरू खोसिएको छ, यिनीहरूले झन्डै फेर्न आँटेका थिए, तर के छ भने चाहिँ त्यो युवा जस्ताको झन्डा खोसिएन, पुलिसले ओढ्यो, पुलिसले गार्ड गर्यो र त्यसलाई निस्तेज बनाउनु भनेर ल्याएको उनीहरूले धुलो चाट्यो। अहिले आएर महामहिम महेश बस्नेतजी के भन्नुहुन्छ भने यी सबै क्यामेराहरू सबै चाहिँ के छ भने विदेशी क्यामेराहरू जम्मै बाहिर पैसा खाएर उसको चाहिँ भिड देखाइदिएन रे, दुर्गा प्रसाईको चाहिँ त उसको भन्दा कति बढी देखाइदियो देखाइदियो भनेर हिँड्न थालेको छ। अनि हामी ताली बजाइराखेका छौँ। भनेपछि अन्याय अत्याचारले सिमाना आएको छ। त्यस कारणले गान्धीले भन्नुभएको छ अपराध गर्ने भन्दा अपराध सहने अपराधी हौँ। हामी सबै अपराधी नबनौँ, घर घरबाट उठौँ र सकिन्छ आफ्नो सके योगदान गरौँ भन्दै म धेरै लामो नगरौँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।
तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी देशको बदलिदो राजनीति र समसामयिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्दैछौँ। अहिले विभिन्न विषयवस्तुहरू उठेका छन्, असन्तुष्टिका आवाजहरू उठेका छन्। असन्तुष्टिको कारण के हो र अहिले उठेका विषयमा जसरी वाद विवाद भइरहेको छ, एकले अर्कालाई चाहिँ बोलेका कुराहरूमा मैले उठान गर्न खोजेको विषय चाहिँ 23 वर्ष अगाडि भएको नारायणहिटी दरबारको वंश विनाश, जहाँ राजा वीरेन्द्रको वंश विनाश भयो, यो हत्याकाण्डको विषयमा अनेक किसिमका आवाजहरू सुनिन थालेका छन्। स्वयं राजाले 23 वर्षपछि मुख खोल्नुको कारण के छ र त्यसमा केपी ओली र प्रचण्डका अभिव्यक्ति र अझ माधव नेपालको अभिव्यक्तिले यो घटनाक्रमलाई अथवा यो अवस्थालाई झन् रोचक बनाएको छ। वास्तविकता के हो, किन यसरी विवाद भइरहेको छ र अबको देशको भावी गन्तव्य सहज छ या असहज छ, जनताको असन्तुष्टिको कारण के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट निहालिरहनुभएका र अहिले राजनीतिको फ्रन्ट लाइनमा नभए तापनि नेपाली राजनीतिलाई राम्रैसँग जान्नुहुने, बुझ्नुहुने पुराना वामपन्थी नेता पूर्व मन्त्री देवी प्रसाद ओझा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री पुराना वामपन्थी नेता देवी प्रसाद ओझालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
राजनीतिमा अनेक किसिमका रोटीहरू सेकिन्छन्। आफ्नो स्वार्थका लागि सेकिने रोटी अथवा दाउपेच, जालझेल, तिगडम, यो बिना नेपालमा अथवा विश्वमै राजनीति सम्भव हुँदैन। त्यहाँ अनेक किसिमका तिगडम र जालझेल रणनीतिहरू हुन्छन्। 23 वर्षपछि फेरि दरबार हत्याकाण्डको पेटारो खोलिएको छ। 23 वर्ष भयो राजा वीरेन्द्रको वंश विनाश भएको लगभग। राजा ज्ञानेन्द्र यो विषयमा मौन जस्तै हुनुहुन्थ्यो, उहाँ बोल्नु भएको थिएन। तर पछिल्ला दिनमा आएर सार्वजनिक रूपमै उहाँले आफ्नो दाजुको वंश विनाश भएको कुरालाई आफूसँग जोडिएकोमा रोष प्रकट गर्नुभयो र भ्रम फिजाउन खोजियो भनेर बोल्नुभयो। यहाँ त कुनै बेला मन्त्री पनि हुनुभएको हो। अझै भन्ने हो भनेपछि संसद विघटनपछि राजाले जुन किसिमले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाए, त्यसपछि जुन अवस्था थियो त्यही अवस्थामा यहाँ प्रधानमन्त्री बन्नुभएको। त्यो बेला राजा ज्ञानेन्द्रले यो विषय कहिले उठान गर्नुभयो कि गर्नु भएन? आज 23 वर्षपछि आएर उहाँ, यसको कारण के हुनसक्छ उहाँले यो अभिव्यक्ति सार्वजनिक रूपमा बोल्नुको? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो चाहिँ एउटा ठुलो घटना हो दरबारको। हुन त इतिहास हेर्दा पढ्दा के लाउँदाखेरि दरबार भनेको यस्तै प्रकारका अनेक घटनाहरूले घटित भइरहने एउटा केन्द्र पनि हो। नेपालमा पनि थुप्रै, नेपालमा योभन्दा ठुल्ठुला हत्याकाण्डहरू भएका छन् हेर्नुहोस् है।
यति ठुला त होइनन् होला नि,
अनि नेपालमा मात्रै होइन, बाहिर पनि यस्ता राज संस्था राजदरबारभित्र चाहिँ नै यस्ता घटनाहरू चाहिँ भएका छन्। तर नेपालको पछिल्लो सन्दर्भमा आधुनिक नेपालमा त्यसमा पनि बहुदलीय प्रजातन्त्र, संसदीय शासन व्यवस्था आइसकेको र राजा एउटा संवैधानिक राजाको रूपमा बसिरहेको अवस्थामा यत्रो ठुलो घटना चाहिँ नै हुनु आफैमा पनि एउटा विडम्बनापूर्ण कुरा हो हेर्नुहोस् है। अब यो चाहिँ 23 वर्ष भए पनि 33 वर्ष भए पनि यो इतिहासको एउटा कालखण्डमा यो यसको बारेमा अनुसन्धान, थप जानकारी र पर्दाफास हुन्छ नै होइन, हुन्छ नै, त्यो हुन्छ नै त्यो होइन।
अझै हुने सम्भावना छ।
त्यो ठुल्ठुला घटनाहरू पचासौँ वर्षपछि, 150-200 वर्षपछि पनि त्यसको पर्दाफास हुन्छ हेर्नुहोस् है।
एकैछिन मैले यहाँलाई रोकेँ। जस्तो कोत पर्व पनि त भएको थियो नि त, त्यो कोत पर्वको गगन सिंहको हत्यारा को आजसम्म त पत्ता लागेको छैन नि,
को अच्छा ठिक छ। अब गगन सिंहको हत्यारा चाहिँ अब पत्ता नलाग्न सक्छ कि धेरै पुरानो पनि भयो, त्यतिखेरको अब प्रमाण केही पनि चाहिँ रहेको पनि छैन। तर त्यो राजा वीरेन्द्रको वंशनाश त 19 वर्ष मात्रै भएको छ हेर्नुहोस् है। त्यसैले यो खोजिनु पनि पर्छ, यसको सत्य तथ्य बाहिर आउनु पनि पर्छ मेरो विचारमा भन्नुहुन्छ भने। अब जहाँसम्म राजा ज्ञानेन्द्र, अहिलेको शब्दमा चाहिँ नै पूर्व राजा ज्ञानेन्द्रले 19 वर्षपछि बोलेको कुराहरू बजारमा आएको छ, राजनैतिक बजार 22 वर्षपछि होइन, त्यो 22-23 वर्षपछि बोलेको कुरा बाहिर आएको छ।
22 वर्षपछि भनौँ।
सायद त्यतिखेर चाहिँ बोल्दाखेरि त्यो अरू प्रत्युत्पादक हुन्थ्यो होइन।
भन्नुको मतलब तत्कालै बोल्दा
राजा ज्ञानेन्द्रले त्यो बेला चाहिँ अलिअलि त बोलेको हो होइन। अनि पूर्व प्रधान न्यायाधीश चाहिँ नै होइन, मलाई बालवाला प्रधान न्यायाधीश केशव प्रसाद जस्तो लाग्छ मलाई, केशव प्रसाद उपाध्यायजीको संयोजकत्वमा अध्यक्षमा
बालवाला प्रधान न्यायाधीश सभामुख हो केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ
सभामुख तारानाथ भाटको समेत त्यतिखेर विपक्षी दलको नेता माधव कुमार नेपाल समेत रहेको एउटा समिति बन्यो। पछि माधवजी त्यसमा के कारणले हो भने बस्न चाहनु भएन, खैर छोडिदिउँ त्यो। तर त्यो त्यतिखेर पनि एउटा अनुसन्धान भएको थियो, तर त्यो अनुसन्धान चाहिँ एक प्रकारले देखावटी थियो जस्तो मलाई लाग्छ हेर्नुहोस् है। त्यो अनुसन्धानमा गहिराईमा पुगेर अनुसन्धान भयो जस्तो मलाई लाग्दैन होइन। र त्यो बेला राजा ज्ञानेन्द्रमाथि चाहिँ नै एकपछि अर्को आरोप थियो होइन। त्यसैले त्यस्तो अवस्थामा र त्यो कालखण्डमा उहाँले बोल्नु भनेको अरू प्रत्युत्पादक पनि हुन्थ्यो र त्यो कुरो कसैले पत्याउने अवस्था पनि थिएन होइन। यद्यपि त्यो आयोगले एउटा निष्कर्ष त दियो होइन, तर त्यो निष्कर्षप्रति कोही मान्छेलाई भर विश्वासै भएन हेर्नुहोस्, भर विश्वासै थिएन।
सन्तुष्टि थिएन,
अनि त्यस्तो अवस्थामा बोल्नु चाहिँ झन् त्यो आगोमा चाहिँ घिउ थप्नु जस्तै हुन्थ्यो।
प्रत्युत्पादक।
त्यसैले मलाई लाग्छ उहाँले बोलेन होइन। अब अहिले आएर चाहिँ अनेक कारण होला, आन्तरिक राजनीतिको कारण होला, सामाजिक अवस्था होला, है, यो सब कुरालाई विचार गरेर अहिले चाहिँ नै बोलेको जस्तो मलाई लाग्छ।
अब यहाँले भनेको कुराको विश्लेषणलाई चाहिँ आधार मान्ने हो भने यो एकदमै 100% हो जस्तो।
तपाईँले अघि भन्नुभयो राजा वीरेन्द्र हुँदा पनि म मन्त्री भएँ 53-54मा, मेरो त्यतिखेरको प्रधानमन्त्री पनि लोकेन्द्रबहादुर चन्दजी नै हो। राजा ज्ञानेन्द्र हुँदाखेरि, ज्ञानेन्द्र राजा भइसकेपछि पनि म प्रधानमन्त्री भएँ, मेरो प्रधानमन्त्री चाहिँ म शिक्षा मन्त्री भएँ र मेरो प्रधानमन्त्री चाहिँ लोकेन्द्रबहादुरजी नै हो हेर्नुहोस् है।
यो बाहेक अरू प्रधानमन्त्रीको मन्त्री बन्नु भएको छैन
छैन छैन छैन भएन होइन। त त्यो स्थितिमा त्यतिखेर राजा ज्ञानेन्द्रले यो घटनाको बारेमा चर्चा गरेको, छलफल गरेको, कुराकानी गरेको चाहिँ हामीले सुनेनौँ, हामीले बुझेनौँ हेर्नुहोस् होइन।
कहीँ कतै।
हामीले त्यो प्रसङ्ग पनि कोट्याएनौँ, कोट्याउने स्थिति पनि भएन हेर्नुहोस्। म छोटो कालसम्म थिएँ, अब फेरि त्यो मन्त्रालयकै काममा चाहिँ बढी व्यस्त हुइन्थ्यो। मन्त्रालयसँग सरोकार र सम्बन्ध राख्ने कुरा चाहिँ कुनै कुनै सन्दर्भमा राजासँग भेटघाट हुँदा चर्चा परिचर्चा हुन्थ्यो, तर यो कुरा चाहिँ नै उठेन हेर्नुहोस् है।
भनेपछि यहाँले भन्नुभयो नि जस्तो
तर उठेको भए पनि त्यतिखेर चाहिँ राजा ज्ञानेन्द्रले त्यतिखेर आफू राजा हुँदाखेरि केही गर्न सक्ने स्थिति पनि थिएन हेर्नुहोस्।
तपाईँको बेलामा थिएन होला, पछि माघ 19 सबैभन्दा चर्चित समय छ, त्यसपछि त उहाँ सक्रिय राजा नै हुनुहुन्थ्यो।
होइन होइन, त्यो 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 बेला पनि थिएन, त्यो होइन होइन उमेश भाइ, त्यतिखेर पनि थिएन। किन राजा एक्लैले मात्रै चाहिँ त्यो गरेर गर्ने कुरा होइन, दलहरू चाहिँ आन्दोलनमा थिए होइन, अनि ब्युरोक्रेसीले पनि खासै सहयोग गरेको थिएन हेर्नुहोस्। आर्मी पुलिसको पनि त्यस्तो चाहिँ स्थिति म देख्दिनँ थिएँ। अनि अनुसन्धान गर्ने त आफै दौडिएर अनुसन्धान गर्ने कुरा होइन हेर्नुहोस्। अनुसन्धान गर्न त विज्ञहरू होइन, अनि त्यसका जानिफकारहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारण त्यतिखेर चाहेर पनि अब त्यो उहाँले धेरै गर्न सक्थ्यो जस्तो मलाई लाग्दैन।
भनेपछि आज समय बदलिएको हो। राजाले त्यति बेला जुन ढङ्गले जनतालाई बुझ्नु भएको थियो अथवा जनताले जुन ढङ्गले राजा बुझेका थिए त्यो बुझाइमा परिवर्तन आयो भन्ने कुरा राजालाई महसुस भयो र राजाले मेरो पछाडि अब जनता छ, मैले बोलेको जनताले विश्वास गर्छ। त्यति बेला सत्य कुरा बोलेको भए पनि जनताले असत्य मान्न सक्ने थियो त्यो बेलाको माहौल हेर्दा। अब मैले सत्य कुरा बोल्ने मौका यही हो भनेर त्यो ठ्याक्कै राजाले त्यो मौका अहिले छोप्न खोज्नु भयो
मलाई अब मलाई चाहिँ नि त्यो पनि लाग्दैन हेर्नुहोस् होइन। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने परिस्थिति त अलिक बिग्रेको छ, धेरै नै अलिक होइन धेरै धेरै बिग्रेको छ।
भनेको राजाको पक्षमा माहौल बनेको छ।
मध्ये यसो हेर्दाखेरि बाहिर चाहिँ नै होइन, पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि जुन प्रकारको भिडभाड, जुन प्रकारको मान्छेको उपस्थिति अनि जुन प्रकारको चाहिँ दौडधुप देखिन्छ होइन, त्यसले गर्दाखेरि अलिकति माहौल त बदलेकै छ हेर्नुहोस्, परिस्थिति अलिकति तातेकै जस्तो देखिन्छ। त्यसो हुनुको पछाडि एउटा कारण छ। एउटा कारण चाहिँ के छ भने अहिलेको राजनीतिक नेतृत्व, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका मुख्य नेताहरू, उनको काम कारबाही, उनका गतिविधि र उनीहरू जुन ढङ्गले चाहिँ नै असक्षम भएर गइरहेका छन् त्यसको परिणाम हो कि त्यो होइन, मुख्य चाहिँ त्यसो परिणाम हेर्नुहोस्। अब उनीहरूबाट अहिलेको राजनैतिक नेतृत्व अरूलाई छोडिदिउँ, तिनवटा मूल पार्टीहरूको नेतृत्वप्रति जनतामा आश पनि छैन, त्रास पनि छैन।
उनीहरूप्रति विश्वास पनि छैन, होइन, त्रास पनि छैन, त्रास पनि छैन।
आश पनि छैन, विश्वास पनि छैन, त्रास पनि छैन।
यति त काहीँ न काहीँ त कि त आश हुनुपर्छ, केले केही गर्छ कि भनेर डर हुनु पर्यो, कि केही गर्ला भन्ने विश्वास हुनु पर्यो। न आश छ, न त्रास छ, न विश्वास छ। त्यस्तो स्थितिमा होइन यीभन्दा बेटर त चाहिँ राजा ज्ञानेन्द्र अथवा अहिलेको शब्दावलीमा पूर्व राजा ज्ञानेन्द्र नै ठिक हुन् भन्ने मान्छेमा पर्न गएको छ। हेर्नुहोस्, किन उनले दुईवटा काम गरे हेर्नुहोस्, होइन। ठुलो चाहिँ रक्तपात मचाएनन्, सहज र स्वाभाविक रूपमा श्रीपेट जनतालाई छोडिदिए, पार्टीहरूलाई जिम्मा दिए, कता जिम्मा दिए र उनी एउटा नागरिक राजा नागरिक भएर बसे। एक दोस्रो कुरो, त्यसरी विस्थापित भएका राजाहरू स्वदेशमै बस्दैनन्, हेर्नुहोस्, भाग्छन् है। तर उनी चुप लागेर यहीँ बसे, यहीँ डुलिरहे, यहीँ हिँडिरहे हेर्नुहोस्। अनि उनलाई यो 19, 20, 21, 22 वर्ष कति भयो राज संस्था गएको, उनलाई चाहिँ नि यी क्रान्तिकारी नेताहरू सारा चाहिँ नि प्रधानमन्त्री भए, केही गर्न पनि सकेनन् होइन। पैसा राखेका थिए, भ्रष्टाचार गरेका थिए, यो गरेका थिए, त्यो ल्याउन पनि सकेनन्, देखाउन पनि सकेनन्, केही खोट खबर लाउन पनि सकेनन्। त्यसैले गर्दाखेरि यसो मान्छेले हेर्दाखेरि होइन यिनी त ठिकै पो रहेछन् क्या र, हिजो सबै चाहिँ त्यो दरबार हत्याकाण्डको चाहिँ दोष यिनीमाथि थोपर्नु चाहिँ न्यायोचित भएन कि भन्ने, त्यो त होइन रहेछ भन्ने एउटा मान्छेमा त्यो चाहिँ विश्वास पैदा हुँदै गयो हेर्नुहोस् है।
भनेपछि अहिलेका तीन नेता जसको नाम लिनुभयो यहाँले, उनीहरूप्रति आश पनि छैन, त्रास पनि छैन, विश्वास पनि छैन।
छ त छ, तपाईँले भन्नुहोस् न।
राजा ज्ञानेन्द्रप्रति चाहिँ आश हो अब जनताको?
अब देख्न त्यस्तै देखिन थाल्यो नि त होइन। अरे डुब्तेका सहारा के हुन्छ भन्नुहोस् त, त्यान्द्रो पनि पर्छ।
परालको त्यान्द्रो पनि त हुन्छ।
डुब्दै गइसकेपछि त परालको त्यान्द्रो पनि समातेर त्यो नदी पार गर्न सकिन्छ कि भन्ने एउटा आश हुन्छ नि त है। यो त हामी त डुब्दै गइरहेका छौँ नि, बर्बाद हुँदै गइरहेका छौँ। त्यसैले मान्छेमा एउटा चाहिँ यो स्थितिबाट भएन है, नयाँ चिज चाहियो, नयाँ विकल्प चाहियो भन्दाखेरि
अनि राजामा चाहिँ त्यो आशा देख्नु चाहिँ नयाँ विकल्प हो। राजा चाहिँ हिजो नदेख्या हो जनताले, हिजो राज संस्था नभोग्या हो जनताले। तपाईँले भन्नुभयो कि नयाँ विकल्पमा जान चाह्यो जनता भन्नुभयो भने देउबा ओली प्रचण्डको विकल्प चाहिँ ज्ञानेन्द्र हो।
अब विकल्प त सुन्नु न, होइन त्यस्तो होइन कि विकल्प भनेको त देखिने कुरा हो नि त, देख्नु पऱ्यो नि त होइन। तपाईँसँग 5वटा कोट छन् भने त्यो कोट छान्नुहुन्छ, तपाईँसँग कोटै छैन भने काल्पनिक कोट लाएर त जाडो त हट्दैन नि, हट्छ? मान्छेले अहिले के देखे त? अहिले त देखेन नि त मान्छेले। यसो हेर्दाखेरि राज संस्था 200-250 वर्षको इतिहास थियो होइन। अनि त्यहाँबाट उसले इतिहासमा केही राम्रा काम पनि गरेका थिए, राजाहरूले केही नराम्रा काम पनि गरेका थिए। कम्तीमा देशको सुरक्षा र देशको सार्वभौमिकताको, देशको अखण्डताको लागि त राजाहरू अलिकति जबरजस्तै रूपमा उभिएका पनि थिए। उनीहरूको एउटा सान मान इज्जत प्रतिष्ठासहित बसेका थिए। विदेशीको अगाडि पनि यी नेताहरूको जस्तो लम्पट भएर चाहिँ स्वामी भक्ति त गरेका थिएनन् कुनै पनि राजाहरूले। हामीले देख्दाखेरि त्यस्तो देखिँदैन हेर्नुहोस्, एकाध ठाउँका केही घटनाहरू बाहेक। त त्यो स्थितिमा मैले अघि पनि भने राजा ज्ञानेन्द्र पनि देश छोडेर हिँडेनन् हेर्नुहोस्, यहीँ बसे, यहीँ अपमान खाए, यहीँ चाहिँ गाली खाए, यहीँ बसे, हिँड्दै गरे, मठ मन्दिर जाँदै गरे, अनेक गर्दै गरे हेर्नुहोस् होइन। अनि के के नै गरेका छन् सबै यिनलाई चाहिँ पाता फर्काएर थुन्छौँ भन्थे, केही पनि तातो पानी लगाएनन् हेर्नुहोस् यो 20-22 वर्षमा लगाए त। त्यसपछि मान्छेले देख्नेहरू मध्येमा विकल्प खोज्दैन हो, अमूर्तलाई खोजेर त हुँदैन नि, भगवान् आऊ देश बचाऊ भन्ने होइन।
तर यिनीहरू भन्छन् नि लोकतन्त्रको विकल्प लोकतन्त्र यो लोक
अरे बाबा अहिले पनि राजा निरङ्कुश भएर आयो भने त त्यो कसलाई स्वीकार्य हुन्छ त? कसैलाई पनि स्वीकार्य हुँदैन होइन, न तपाईँलाई हुन्छ न मलाई हुन्छ। यदि राजा संवैधानिक राजा नै भएर, संवैधानिक राजतन्त्रको प्रतिनिधि नै भएर होइन, अनि त्यहाँबाट अथवा अलङ्कारिक राजा भएर, एउटा देशको पहरेदार भएर, सबै नेपाली जनताको अभिभावक भएर होइन, राष्ट्र राष्ट्रिय एकता र अखण्डताको संरक्षक भएर राजा बस्न चाहँदाखेरि न धेरै मान्छेलाई त्यो कुरा चाहिँ स्वीकार्य हुन्छ। फेरि म निरङ्कुश शासक हुन्छु भन्ने हो भने त्यो त सपना नदेखे हुन्छ, कल्पना नगरे हुन्छ, त्यो त मान्छेले स्वीकार्दैन
भनेपछि संवैधानिक राजा चाहिँ फर्किने सम्भावना देख्नुभयो यहाँले?
होइन। फर्किने सम्भावना होइन। अहिलेको जुन माहौल हेर्दाखेरि, आजभन्दा 5-7 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि यो मुलुकमा यी नेताले केही गर्ने रहेनछन्, बरु यिनैले गर्छन् कि भन्ने एउटा त्यो भावना, त्यो एउटा आश चाहिँ पलाएको छ। मैले भन्न खोजेको यति हो।
जनतामा यो पलायो।
हो
तपाईँ पनि यही भित्रको जनता त हो नि, तपाईँ त अझ अलिकति राजनीतिज्ञ पनि हो, मन्त्री भइसकेको मान्छे पनि हो, यिनीहरूबाट हुँदैन भन्ने यहाँले पनि देख्नुभयो।
हो हो
तपाईँले चाहिँ राजामा सम्भावना देख्नु भएको छ कि छैन भने?
होइन, देख्नु होइन, मैले मेरो कुरा मेरो व्यक्ति
जसरी जनताले देख्यो नि, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन?
होइन, राजा देश त राजाले बनाउने त होइन, हेर्नुहोस् होइन, देश त जनताले नै बनाउने हो, जनताका प्रतिनिधिहरूले नै बनाउने होइन।
तर राजा आवश्यक हो कि होइन भन्ने त यहाँलाई पनि खड्क्यो होला नि त।
चाहिँ अहिले चाहिँ मैले अघि भने नि, निरङ्कुश रूपमा त म कुनै पनि हेर्नुहोस्, निरङ्कुश रूपमा चाहे पार्टी होस् होइन, चाहे पार्टीको नेता होस्, म त्यो निरङ्कुशताको पक्षमा छैन होइन।
म त्यो भनिरहेको छैन।
यदि नेपाली जनताले विदेशीको आडमा होइन, होइन, नेपाली जनताले, नेपाली जनता भनेको राजकीय स्रोतको होइन, राजकीय सत्ता, नेपाली जनता भनेको राजकीय सत्ताको स्रोत हो।
सार्वभौम सम्पन्न जनता,
अनि नेपाली जनतामा सम्पूर्ण रूपमा सार्वभौमिक सत्ता निहित छ। नेपाली जनताले राज संस्था, राजतन्त्र, संवैधानिक, अलङ्कारिक एउटा चाहिने राष्ट्रको पहरेदार, जनताको पहरेदार, सबैको अभिभावकको रूपमा आउँछ र ल्याउन चाहे यही नेपाली जनताले, नेपालभित्रैबाट, विदेशीबाट होइन, अरू शक्ति र तागतबाट होइन, कुनै सैनिक विद्रोह र कुबाट होइन, नेपाली जनताले ल्यायो भने तपाईँले अस्वीकार गरेर मैले अस्वीकार गरेर हुन्छ? त्यो त सबैले स्वीकार्नु पर्यो नि
नेपाली जनताले ल्याउन के गर्नु पर्यो? नेपाली जनताले तपाईँले भनेको जस्तो अलङ्कारिक अथवा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनौँ न त,
नेपाली जनताले। मैले त उमेश बाबु तपाईँको यो चुरो कुरोमा कुरो चाहिँ चुरो हुन्छ कि हुँदैन मलाई थाहा छैन, धेरैपल्ट छलफल गरेको छ र मैले चारवटा विकल्पहरू राजा आउने बारेमा भनेको छु। एउटा होइन, यो भन्दा अगाडि भएको छ एउटै त्यो चारवटा मध्येबाट अरू तिनवटा त, दुईवटा चाहिने तिनवटा भन्नुहोस् न, दुईवटा त विदेशीहरूको आडमा अनि सैनिक विद्रोह वा आदि सुरक्षाका शक्तिहरूको विद्रोहबाट आउने राजाको त कुनै कसैले समर्थन पनि गर्दैनन्, म त्यो पक्षमा छँदै छैन।
त्यो यसअघि कुरा गरिसके, चुनावबाट सम्भव छैन।
होइन, सम्भव होला किन नहोला र असम्भव पनि सम्भव हुन्छ। चुनावबाट दुई तिहाई ल्याएर नेपालको संविधान फेरेर होइन, अनि त्यसपछि चाहिँ नै फेरि संवैधानिक अलङ्कारिक एउटा चाहिने राष्ट्रको चाहिने पहरेदार अथवा अभिभावकको रूपमा राज संस्थालाई स्थापित गरिन्छ भने त्यसमा आपत्ति मान्नुपर्ने विषय छैन। अनि जनताले नै विद्रोह गरेर सङ्घर्ष गरेर लिएर आउँछन् भने यो हरेक परिवर्तन त जनताले नै सङ्घर्ष गरेर ल्याएको परिवर्तन हो नि त। जनताले फेरि यो हिजोको परिवर्तन, हिजोको हाम्रो सङ्घर्षको चाहिने उपयुक्त मूल्य चाहिने प्राप्त भएन, त्यसबाट नेपालको हित र कल्याण भएन, अब चाहिने यो पश्चगामी भए पनि प्रगतिशील नभए पनि यतै फर्किनु पर्यो भनेर जनताले चाहे भनेदेखि होइन, एउटा त्यो बाटो हेर्नुहोस्। तर ती दुइटै चाहिने मैले पहिले पनि भने यी चारैवटा बाटाहरू है त्यति सजिला र सुगम छैनन्। मैले एउटा संवैधानिक रूपमा राजतन्त्र पुनर्स्थापित होस् अथवा अलङ्कारिक रूपमा राज संस्था पुनर्स्थापित होस् भनेर मैले भन्नु, तपाईँले भनेर मात्रै सजिलै ढङ्गले त्यो पुनर्स्थापित हुने स्थिति छैन नि।
तर अहिले माहौल त यहाँले हेर्नु भएको छ नि, जस्तो वीरगञ्जमा राजाको पछिल्लो अभिव्यक्ति र राजाको पक्षमा जनताको सहभागिता बुटवलमा पनि देख्नु भएको छ, भैरवामा पनि देख्नु भएको छ, कपिलवस्तुमा पनि देख्नु भएको छ, हेटौडामा पनि देख्नु भएको छ।
बुझेँ
देशैभरि यो माहौल सिर्जना भएको छ।
ए उमेश,
राजा जहाँ जान्छन् त्यहाँ जनता छन्। नेता गएर भाषण गर्ने ठाउँमा 5 जना जनता उपस्थित हुन अब गाह्रो छ। नेताले कुटाइ खाने अवस्था छ, नेताले कहीँ खया खाएको छ, कहीँ मुक्का खाएको छ, कहीँ लखेटिएको छ, तर राजा निर्बाध रूपमा हिँडिरहेछन्। तपाईँले भने जस्तो न देश छोडे न राजामाथि जनताको आक्रमण छ। यसले के सङ्केत गर्छ त?
मैले अघि नै भने नि, होइन, मैले अघि नै भने नि, विश्वास बढेको छ होइन।
त्यति जनताले पुग्दैन राजाप्रति,
अनि राजा ज्ञानेन्द्र अथवा अहिलेको शब्दावलीमा पूर्व राजा ज्ञानेन्द्रमाथि नेपाली जनताको विश्वास बढेको छ। अनि पार्टीका नेताहरू जुनसुकै नेता जुनसुकै पार्टी भन्नुहोस् होइन, अब मूल रूपमा तिनटै भनौँ, अरू पनि पार्टी छन् होइन, यी सबैप्रति खास गरी तिनवटा पार्टीका नेताहरूप्रति खात्तखुत्त चाहिने विश्वास चाहिने गएको छ।
घटेको छ।
उनकै भक्तजन बाहेक अरूले विश्वास गर्दैन। हेर्नुहोस्, विश्वास गर्ने ठाउँ पनि छैन। केमा विश्वास गर्नु भन्नुहोस् न, उटपट्याङ कुरामा विश्वास गर्छ मान्छेले, रमाइलो मान्छ त, त्यसकारण विश्वास घटेको छ। त्यो आफ्ना भक्तजनले त जे गर्दा पनि विश्वास गरेर आएको हुन्छ नि, तर पब्लिक हेर्नुहोस्, सर्वसाधारण जनता हेर्नुहोस्, आम जनता हेर्नुहोस्, तिनीहरूकै विश्वास छ, केही पनि छैन। तर राजा ज्ञानेन्द्रमाथि चाहिँ आम जनताको विश्वास बढेको छ हेर्नुहोस्। तर पक्नुहोस्, त यति विश्वासकै भरमा राजतन्त्र फर्किहाल्छ त, राजतन्त्र आइहाल्छ त?
यही कुरालाई के हुनु पर्यो त आउनलाई?
त्यति सजिलो। अरे आन्दोलन, त्यो त आन्दोलनबाट ल्याउने हो भने पनि जबरजस्त आन्दोलन हुनु पर्यो र गणतन्त्रवादी शक्तिहरूलाई पराजित गर्नु पर्यो। यो त्यति सजिलो कुरो छैन हेर्नुहोस्।
तर फागुन 1 गतेबाट आन्दोलनको शङ्खघोष भएको छ, जहाँ राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी, ऊ राजा मान्ने उसको सिद्धान्त नै राजाको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई, यी सबै अभियन्ताहरू एक ठाउँमा आएर उलटपुलटको आन्दोलन गर्ने घोषणा गरेका छन् नि त।
हामीले मैले बुझेँ मैले बुझेँ मैले बुझेँ मैले बुझेँ उमेश बाबु मैले बुझेँ। हेर्नुहोस्, आन्दोलन भनेको हिजो बेलुका चाहिने गोठामा दुध दुहेर अनि बाहिर चाहिने शीतमा झुन्ड्याएको दुधेरको दुध ल्याएर भोलिपल्ट बिहान तताएर खाए जस्तो हुँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पनि एउटा लामो आन्दोलनको पृष्ठभूमिबाट विकास भएका पार्टी हुन्। नेताहरूप्रति विश्वास छैन, त्यो आफ्नो ठाउँमा छ, विश्वास आर्जन गर्ने खालका काम केही गरेनन्। तर उनीहरूले जतिखेर आन्दोलन गरे, चाहे लोकतन्त्रको लागि भन्नुहोस्, चाहे प्रजातन्त्रको लागि भन्नुहोस्, चाहे गणतन्त्रको लागि भन्नुहोस्, त्यो त एउटा लामो पृष्ठभूमिबाट आएका पार्टीहरूको नेतृत्वमा आन्दोलन भएको छ। अहिले राजतन्त्र फर्काउँछु भनेर आन्दोलन गर्नेहरूको इतिहास कति लामो छ। अनि उनले कुनै बेला आन्दोलन गरेर दुःख कष्ट यातना भएका छन्, जेल परेका छन्, आन्दोलनको मर्म र महत्त्व बुझेका छन्, आन्दोलन कसरी हुन्छ भन्ने कुरा थाहा छ। दुई दिन एक दिन चाहिँ कुनै सहरमा, काठमाडौँ वा काठमाडौँ बाहिरका सहरहरूमा 2-4 हजार मान्छे जम्मा गर्नुले मात्रै आन्दोलन हुन्छ
गुठी विधेयक यहाँले देख्नु भएको छैन, फिर्ता भयो भने सरकार बाध्य भएन।
होइन। गुठी विधेयक भनेको त नेपाल यहाँ काठमाडौँका रैथाने नेवार जातिहरूको, यहाँका जातिहरूको चाहिँ त्यो एउटा जीवनसँग जोडिएको कुरा थियो। हेर्नुहोस्, त्यो जीवन जो र यहाँका रैथानेहरू चाहिँ आन्दोलनमा उत्रे भनेदेखि त परिवर्तन हुन्छ नि।
अब
तपाईँ 36 भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, जब काठमाडौँ भ्यालीका रैथाने आदि मानिसहरू जनताहरू चाहिँ आन्दोलनमा उत्रे त्यसपछि मात्रै परिवर्तन भएको छ।
यो पनि पृष्ठभूमि तयार हुँदैछ, फागुन 1 गते काठमाडौँका रैथानेहरू उठ्दैछन् भन्ने कुरो छ नि त।
ठिक छ, ठिक छ, उठे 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 भने सुन्नु न, उठे उठे आन्दोलनको नेतृत्व चाहिँ कसले गर्छ त?
अनि तपाईँले अघि भन्नुभयो नि, जस्तो काङ्ग्रेस एमाले र माओवादीको आन्दोलनको पृष्ठभूमि आन्दोलन जनताबाट आउँछ नि नेता
गुठी संस्थान त्यो चाहिँ नि हेर्नुहोस्, त्यो गुठी चाहिँ विधेयकको त गुठी संस्थाले चाहिँ गुठीवारहरूले आन्दोलनको नेतृत्व गरेका थिए। काठमाडौँभित्र नेवारहरूको कतिवटा गुठी छ तपाईँलाई थाहा छ? गुठीमा कति उनीहरू आबद्ध छन्, पार्टीभन्दा बढी त्यहाँ निष्ठा छ, आस्था छ, विश्वास छ उनीहरूको। गुठीहरूले भनेपछि उनीहरू पुरै चाहिँ शक्तिका साथ, तागतको साथ सडकमा चाहिँ आउन तयार हुन्छन्। पहिले पहिलेको आन्दोलन पनि तिनै गुठीहरूसँग, गुठीसँग कति राजनैतिक पार्टीहरूले संवाद र सम्पर्क गरेर विकास गरेको होइन। ठिक छ, त्यो स्थिति भयो भने यदि काठमाडौँका आदिवासी रैथानेहरू आन्दोलनमा आए र आन्दोलनको नेतृत्वलाई विश्वास गरे भने बदलिन्छ।
रैथानेहरू।
हेर्नुहोस्,
अब जस्तो नि मैले यो यहाँले जो
तर फेरि पनि म भन्छु, आन्दोलनको नेतृत्व कसले गर्ने? गफ गरेर हुन्छ? दुई दिन चाहिँ हिरासतमा, दुई दिन हिरासतमा पसेको छैन, दुई दिन जेल बसेको छैन,
दुर्गा आज पनि मान्छे काटेको, टाउको काटेको, मान्छे मारेको, प्लेन हाइज्याक गरेको बायोडाटा बनाएर आन्दोलनमा आउने हो र भने हिजो तपाईँहरूले आन्दोलन गर्ने बेला, झापा आन्दोलन गर्ने बेला मान्छे काट्ने समय थियो होला, माओवादीले 10 वर्ष जनयुद्ध गर्दा बन्दुक पड्काएर मान्छे मार्ने थियो होला, काङ्ग्रेसले प्लेन हाइज्याक गर्ने, आज पनि त्यही हो र बायोडाटा नेता बन्नलाई?
होइन, त्यो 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 होइन होइन, काट्ने कुरा होइन, काट्नु होइन होइन होइन, काट्ने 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 कुरा होइन। हेर्नुहोस्, नेता भन्ने कुरा त्याग तपस्या बलिदानकै कुरा हो। नेता भन्ने कुरा चाहिँ आजका भोलि फुस्स नेता बनिँदैन। हेर्नुहोस् है, मेरा यी नेताहरूप्रति सख्त आलोचना छ, विरोध छ, तर यिनीहरू त्यतिकै बनेका पनि होइनन् नि, त्यतिकै बन्छन्, बनेर देखाउन् त होइन।
तर
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। अनि आन्दोलन भनेको काटमार र चाहिँ हिंसा मात्रै होइन, आत्मा र काट आन्दोलन भनेको शान्तिपूर्ण पनि हुन्छ, आन्दोलन भनेको चाहिँ जनतालाई मोबिलाइजेसनको कुरा पनि हुन्छ। त्यो निरन्तरतामा जान्छ कि भुलुक्क चाहिँ एक दिन चाहिँ गरेर त्यसले परिवर्तन ल्याउँदैन
तपाईँ मन्त्री हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो त्यति बेला, जसरी 62-63को आन्दोलनको माहौल तयार, माओवादीसँग 12 बुँदे समझदारी हुनुभन्दा अगाडि काङ्ग्रेस र एमाले अथवा 5 दलले 4 दलले रत्नपार्कमा आन्दोलन गर्दा गिरिजाप्रसाद कोइरालाहरूले नेतृत्व गर्दा 70 जना मान्छे हुन्न थिए।
है। बुझेँ।
जब माओवादीसँग 12 बुँदे सम्झौता भयो, माओवादी पनि आन्दोलनमा आयो, त्यसपछि मान्छे आयो,
आन्दोलनमा उतार चढाव हुन्छ हेर्नुहोस् है। त्यो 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 चाहिँ अहिलेको मात्रै होइन, तपाईँ 36 सालदेखि अलिकति केलाउनुहोस्, आन्दोलनमा उतार चढाव भएर जान्छ हेर्नुहोस्, अगाडि जान्छ, बिचमा फेरि त्यो स्थगन एउटा चाहिँ सुनसान जस्तो हुन्छ, अनि फेरि ब्याग हटे जस्तो हुन्छ, फेरि त्यसलाई पुनर्जीवन दिनुपर्छ, पुनर्सङ्गठित गर्नुपर्छ, त्यो विकसित भएर जान्छ।
फेरि ब्याग हटाए जस्तो हुन्छ।
होइन। फेरि विकसित भयो भने त्यसले सफलता प्राप्त गर्छ। त्यो विकसित गर्न सकिएन भने त्यो त्यहीँ रोकिन्छ, त्यसपछि ओह्रालोतिर झर्छ। हेर्नुहोस्, फेरि 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष चाहिँ फेरि सङ्गठन आन्दोलन मुद्दाहरू चाहिँ जनताको बिचमा गएर जानुपर्छ। हेर्नुहोस्, त्यहाँदेखि एकपल्ट घुमिसकेको चिज, एकपल्ट गइसकेको चिज पुनर्स्थापित गर्नका लागि होइन त्यति सजिलो हुँदैन उमेशजी है। अनि म देख्छु तपाईँकै चाहिँ यो चुरो बहसमा पनि केही साथीहरू चाहिँ ल अब नारायणहिटी दरबार सफा सुग्घर गर्नुपर्छ, अत्तर छर्किनुपर्छ, के गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। पाका पुरानै मान्छेहरू पनि त्यो कुरा गर्दाखेरि मलाई चाहिने बडो चाहिने कस्तो असजिलो असजिलो लाग्छ कि सुन्दाखेरि पनि असजिलो लाग्छ, त्यति सजिलै हुन्छ होइन त। त्यसैले गर्दाखेरि यो त एउटा चाहिने लामो चाहिँ प्रक्रिया यसले माग गर्छ, त्याग माग गर्छ। हेर्नुहोस् होइन, यसको आवश्यकता चाहिँ नै पब्लिकलाई साँच्चै चाहिँ नै बोध गराउन सक्नुपर्छ।
अब जस्तो नि जनतामा निराशा छ, जनतामा अभाव छ, महँगीले सगरमाथाको चुचुरो छोइसक्यो, युवा देशमा बस्न मानेकै छैन, देश छोडेर भागेको छ, रोजगारी छैन, असन्तुष्टिको चरम चुलीमा पुगेको छ। कहाँ छ सन्तुष्टि भन्नुहोस् त? कुनै पनि इन्स्टिट्युसन हेरेर चित्त बुझाउने अवस्था छैन। सरकारी निकायहरू भ्रष्टाचारमा लिप्त छन्, सरकारी जग्गा खाएर व्यवसायीहरूले आज प्रतिष्ठित भनिएका व्यवसायीहरू पुलिसले कस्टडीमा राख्नुपर्ने अवस्था छ। न्यायालयमा पार्टीका झोला बोकेकाहरूले न्याय दिन्छन्, ठुलालाई चैन सानालाई ऐनको अवस्था छ, दुई थरी कानुन छ। यस्तो बेलामा कसले नेतृत्व गर्यो, यस्तो बेलामा कुन पार्टीले गर्यो, यस्तो बेलामा जनता त स्वतः जनविद्रोहमा आउला नि त सर, त्यसलाई थेग्ने सम्हाल्ने कसले?
म असङ्ग हेर्नुहोस्,
चरम निराशा छ, जनताको पेट भोको छ।
बुझेँ तपाईँले भनेको कुरा मैले बुझेँ। म चाहिँ एउटा सङ्गठित विरोध विद्रोहको पक्षधर हुँ होइन। अनि सङ्गठित विरोध विद्रोह र सङ्घर्षले मात्रै परिवर्तन भएको म देख्छु हेर्नुहोस् होइन। यदा कदा स्वयं स्फूर्त जनताको विद्रोहबाट केही फेरबदल भएको छ, तर त्यो टिकाउ म देख्दिनँ होइन, त्यो लास्टिङ भएको म देख्दिनँ। त्यसैले गर्दाखेरि विद्रोह सङ्घर्ष उठान गर्न त सजिलो हुन्छ, तर त्यसलाई सफलतामा पुर्याएर उपलब्धि प्राप्त गरेर जोगाउन कठिन हुन्छ। हेर्नुहोस्, यत्र यत्रै तर होइन, त्यो बेग्लै कुरा हो।
सगरमाथाको चुचुरोमा पुग्न सजिलो छ त, अडिन गाह्रो छ भने जस्तो
त्यहाँ सगरमाथा चुचुरोबाट त तलतिर झर्दा पनि पल्टिँदै पल्टिँदै मरिएन भने तलै आउने हो। यहाँ त्यस्तो होइन, त्यहाँ बसिरहने चिजै होइन, त्यहाँ पुग्ने हो, झन्डा फहराउने फर्केर आउने हो। यहाँ त त्यहाँ यो आन्दोलन सङ्घर्ष ल्याएको उपलब्धिलाई त पहिलो कुरो त संरक्षण गर्नु पर्यो नि, अनि त्यसलाई फेरि अरू एडभान्स बनाउनु पर्यो। हेर्नुहोस् है, अहिले किन मानिसहरूमा निराशा र कुण्ठा छ, किन मानिसहरूमा आवेग र उत्तेजना छ भन्दाखेरि जे आशा, जे उद्देश्य, जे प्रयोजनको लागि जनतालाई विद्रोहमा सङ्घर्षमा तपाईँले भन्नुभयो भने हिंसामा उतारियो, त्यो अनुरूप चाहिँ अहिले परिणाम नदेखेपछि नै मानिसहरू उत्तेजित छन्, आक्रोशित छन् होइन, तनावग्रस्त छन्, अभावमा छन् होइन।
यस्तै रहिरहन्छ त, विद्यमान अवस्थामा त जनता रहँदैन।
यो पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। अब यो के हो त भन्दाखेरि परिवर्तन त भयो, तर उपलब्धि अनुसार जनतालाई दिन सकिएन नि त केही कुरा पनि। त्यस कारण विद्रोह चाहिने को एउटा वातावरण बन्यो, असन्तुष्टिको वातावरण बन्यो, तनावको वातावरण बन्यो। त्यसैले गर्दाखेरि होइन यो एउटा चाहिने तपाईँले 2-4 हजार मान्छे उफार्नुभयो, तिनलाई सुर्याउनु भयो, लगेर डाङडाङ र डुङडुङ गर्नुभयो, विद्रोह गर्नुभयो, त्यहाँको त्यो चाहिने सत्ता अथवा त्यहाँको चाहिने स्थापित पक्ष चाहिने विस्थापित भयो। तर त्यसपछि तपाईँले त्यसलाई संरक्षण गरेर, प्राप्त चिजलाई संरक्षण गरेर त्यो उपलब्धिलाई रक्षा गर्दै त्यसलाई अलिक अझै समृद्ध बनाउने कुरा त्यति सजिलो हुँदैन उमेश बाबु है।
त्यसो भए
त्यो चाहिँ एउटा सङ्गठित शक्ति, अनुशासित शक्ति, अनुभवले खारिएको निश्चित दृष्टिकोण बोकेको शक्तिले मात्रै यो काम गर्न सक्छ। हेर्नुहोस्, एक अर्को कुरो तपाईँले अघि तमाम मुद्दाहरू चाहिँ भन्नुभयो, ती मुद्दाहरू त कोही पार्टी कसैले उठाएका छैनन्। आज आन्दोलन गर्नेहरूले पनि भोलिदेखि गर्छौँ पर्सिदेखि गर्छौँ भन्नेहरूले पनि राजाको कुरा गरेका छन्, राजतन्त्रको कुरा गरेका छन्, राज संस्थाको कुरा गरेका छन्, महँगीको कुरा गरेका छन्, बेरोजगारीको कुरा गरेका छन्, भ्रष्टाचारको चाहिँ अन्त्य अझ अन्त्य कुरा गरेका छन्।
त्यो त राजा फर्केपछि सब ठिकठाक भइहाल्छ भन्छन् उनी,
कहाँबाट ठिक हुन्छ? राज संस्था राजतन्त्र हुँदाखेरि भ्रष्टाचार थिएन, बेरोजगारी थिएन, महँगी थिएन होइन।
यति धेरै त थिएन नि।
अब जनसङ्ख्या पनि थोरै थियो, उनीहरूको सक्रिय शासन पनि 47बाट हटेको थियो, छन् त थियो नि त, हामी नै सरकारमा हुँदा पनि थियो। त्यो त इकोनोमीसँग जोडिएको कुरा हो हेर्नुहोस्, अनि सुशासनसँग जोडिएको कुरा हो। अनि यिनीहरूले त्यो कुरा गरेका छन्।
जनताले जुन भोगेका दैनिक जीवनमा भोगेका कुराहरू चाहिँ गरेका छन्, राष्ट्रियताको कुरा पनि गरेका छैनन्, राष्ट्रिय अखण्डताको कुरा पनि गरेका छैनन्, राष्ट्रिय स्वाभिमानको कुरा पनि गरेका छैनन्। त्यो 20 करोड रुपियाँ हैन भारत सरकारले चाहिँ त्यो जहाँ पाए त्यहीँ खर्च गर्ने कुरामा चाहिँ कुन कुन पार्टीले विरोध गरे भन्नुहोस् त? तपाईँले अहिले राज संस्था ल्याउनुपर्छ भन्दै बुरुक बुरुक उफ्रिने नेताहरूले ती तपाईँ अभियन्ता के भन्दै हुनुहुन्छ, तिनले त्यो विरोध गरेर जुलुस लगाए। त्यो चाहिँ एउटा नेपालको चाहिँ राष्ट्रिय स्वाभिमानसँग, राष्ट्रिय अस्मितासँग, नेपालको राष्ट्रिय एकतासँग, राष्ट्रिय अखण्डतासँग जोडिएको कुरो हो कि होइन भन्नुहोस् त? नेपाली जनताले राजा किन चाहेको? राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय अस्मिताको लागि, राष्ट्रिय स्वाभिमानको लागि चाहेको। एउटा अलिक जबरजस्त अभिभावक चाहिनेको रूपमा उभिन्छन् कि राजा भनेर चाहेको हैन। तर त्यो विदेशीको आडमा आउने अथवा चाहिने कुनै शक्तिको चाहिने बलमा आउने राजा नेपाली जनताले चाहेको हो र? निरङ्कुश राजा चाहेको हो र? होइन नि। जनता आफ्नै प्रतिनिधिबाट शासन गर्न चाहन्छन् हेर्नुहोस्। तर ती जनताका प्रतिनिधिहरू पनि हैन कुकर्ममा लिप्त भए, तिनलाई खबरदारी गर्न एउटा चाहिने रहेछ। रामचन्द्र वा फलाना विद्या भण्डारी वा रामवरण यादव जस्तो राष्ट्रपति भएर सकेनन्, त्यो अनुभवले बताएको न यो कुरो त होइन भन्नुहोस् न। अब अहिले त्यो चाहिँ राजा गतिविधि, पूर्व राजा गतिविधि देख्दाखेरि पार्टीका नेताहरू चाहिँ बडो आवेग र उत्तेजनापूर्ण चाहिँ अभिव्यक्ति दिएर हिँडेका छन्। म यिनीहरू पनि बुझ्दिनँ, किनभने यिनीहरू त डराए नि त।
राजा बोलेपछि डराएको
नडराएको भए त्यो कसैले उत्तेजनापूर्ण अभिव्यक्ति दिइहिँड्छ? कुकर्म गरिरहेछन् अनि कुकर्म गरेपछि चाहिँ नि गरेछन्।
होइन, जस्तो राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई यहाँले जोड्नुभयो नि, जस्तो राजा ज्ञानेन्द्रको अभिव्यक्ति आयो, भैरवामा एउटा आयो, घृणाको राजनीति त्यागौँ, मिलेर अगाडि बढौँ, निषेधको राजनीति नगरौँ, हामीले राजा आऊ देश बचाऊ भनेर सुनिरहेछौँ, हामी यही छौँ, कहीँ पनि गएका छैनौँ। त्यसपछि बढेर वीरगञ्ज पुग्दा के आयो भने जनतालाई दिएको शिरपेच, जनताको शिरपेचको रक्षाको लागि जनतालाई बुझाएका थियौँ नासो, अब हामी आफै फिर्ता लिने तयारीमा छौँ भन्ने जस्तो उहाँको अभिव्यक्ति आयो। किनभने जनताले दुःख पाए, जनताले सुख पाएनन्, विदेशीको क्रीडास्थल बन्यो, अब हामी सक्रिय हुन खोजेका छौँ, फर्किन खोजेका छौँ भन्ने आभास उहाँबाट आइयो, पाइयो। उहाँले चाहिँ के सङ्केत दिन खोज्नुभयो, के भन्न खोज्नुभयो? यो साँच्चीकै फर्किँदैछु भन्ने सङ्केत हो त्यो? त्यसपछि दलहरूकोमा त म आउला नै, राजा ज्ञानेन्द्रको यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
होइन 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 होइन, अब त्यो त फर्किने इच्छा त छ नि, गजब इच्छा छ नि, त्यो स्वाभाविक हो नि चाहिँ नि। मलाई पनि अहिले मन्त्री प्रधानमन्त्री हुने इच्छा त मलाई पनि छ होला नि त, तर त्यो इच्छा हुने बित्तिकै प्राप्त हुन्छ, नम्बर 1 कुरा।
होइन, त्यो वातावरण बन्या हो,
नम्बर 2 कुरा चाहिँ नि राजाले श्रीपेजको कुरा गरेको कुरा चाहिँ के हो त भने मलाई लाग्छ है, मैले सामान्य रूपमा बुझेको हिसाबले चाहिँ त्यो एउटा राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय अखण्डताको संरक्षकको रूपमा श्रीपेजलाई हिजो हेरिएको थियो हैन। भने एउटा त्यो राष्ट्राध्यक्षले राजाले पहिराउने हैन एउटा त्यो चाहिँ मुकुट अथवा चाहिँ त्यो एउटा प्रतीक बिम्बको रूपमा हेरिएको थियो। तर अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ हेर्दै जाँदा राष्ट्रियता पनि खतरामा परेको, खलबलमा चाहिँ परिरहेको, राष्ट्रिय स्वाभिमान र अस्मिता पनि डुब्दै गएको हैन, विदेशीहरूको चाहिँ हस्तक्षेप चाहिँ दिन प्रतिदिन बढ्दै गएको, नेताहरू नै विदेशी हस्तक्षेप चाहिँ निम्त्याउनको लागि आतुर भएर लागेको उनले अनुभव गरे हैन। गरेपछि चाहिँ एउटा सिम्बोलको हिसाबमा, प्रतीकात्मक हिसाबले, बिम्बको हिसाबले हैन श्रीपेशलाई अगाडि राखेर त्यो कुरा चाहिँ भनेको हेर्नुहोस् हैन। अब जहाँसम्म आउने इच्छा त किन हुँदैन, तर कुदेर द्रव्य शाहले कुदेर चाहिँ जिते जस्तै त अहिलेको जमाना त त्यो त होइन नि, त्यति सजिलो त छैन नि त अनि छ र।
तर वातावरण त बन्दैछ त।
अब ठिक छ,
जस्तो 62-63 को बेला राजा ज्ञानेन्द्रले जनताको नासो,
ए फालिने बेलाको र अहिले त मैले अघि नै भने नि, फालिने बेलाको स्थिति र अहिलेको स्थितिमा चाहिँ धेरै फरक छ नि।
आकाश जमिन फरक छ नि त,
त्यो यहाँबाट छोडेर हिँडेको भए त्यो स्थिति हुँदैन थियो। डटेर यही एउटा राम्रो पक्ष के हो त भन्नुहुन्छ भने राजाहरू जब सत्ताच्युत हुन्छन्, फालिन्छन् दरबार के अरे दरबारबाट, सिंहासनबाट हटाइन्छन्, कोही पनि राजा त्यहाँ बस्दैन हेर्नुहोस्, त्यो कहीँ न कहीँ जान्छन् है। यहीँ बसेर चाहिँ यहीँ हिँडेको हिँडै गरेपछि त एउटा विश्वास त हार्छन् भयो नि त।
यो सकारात्मक पक्ष हो।
यो त सकारात्मक कुरा हो नि। अनि
तर हेर्नुहोस् त, उहाँको उमेरले 80 को सेरोफेरो भेट्दैछ, उहाँको सक्रियता हेर्नुहोस्, कुनै नेता पनि त्यसरी सक्रिय भएको बरु देखिँदैन क्या अहिले।
त्यहाँ गिरिजाप्रसाद कोइराला थिए नि,
होइन, गिरिजाप्रसाद कोइराला थिए होला नि, कुनै पनि राजा यसरी बाँचेका थिएनन्, सबै अल्पायुमै बितेका थिए।
अनि थिए होला। अब यो होइन, अब
राजा ज्ञानेन्द्रको उमेर त्यहाँ पुगिसक्यो, यो सक्रियता हेर्नुहोस्, देशकै लागि सोचेर हिँडिरहेछ।
ए दुईटा यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राजा ज्ञानेन्द्र चाहिँ अलिकति अब्जसिया पनि हुन् हेर्नुहोस् है।
अनि यिनको जीवनकालमा चाहिँ अनेक अनेक उतार चढाव र घटनाक्रम पनि भएको छ होइन। अधिराज कुमार हुँदैखेरि राणाले राजा बनाइदिए है, अनि फेरि पछाडि चाहिँ नि वीरेन्द्रको वंशनाश भएपछि राजा हुने अवसर चाहिँ नि भयो, यिनीहरूको राजतन्त्र समाप्त भयो हेर्नुहोस्।
राजा बने, यिनकै पालामा राज संस्था गयो, अनि यिनकै पालामा फर्किन्छ कि जस्तो पनि छ।
अनि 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 त्यहाँबाट यिनले अब्जस पनि धेरै भोग्दैछन्, भोगिरहेकै छन् होइन।
फेरि भोगे
अनि यिनी सबै राजाभन्दा बढी चाहिँ यिनी बाँचेका पनि छन्। मलाई लाग्छ अझै दुःख पाउन वा सुख पाउन चाहिँ नै यिनको आयु चाहिँ अझै लामो नै होला हेर्नुहोस् है। यो जीवन हरेक मान्छेको, अब तपाईँ हाम्रो पनि जीवनका जटिलताहरू त छन् नि त होइन।
अझै बाँकी छन्,
अनि तर राजा ज्ञानेन्द्रको जीवनको जटिलता चाहिँ होइन म धेरै देख्छु कि
रहस्यमय छ होइन जीवन।
होइन, जटिलता छ र अवश्य त के भन्ने र, तर हेर्नुहोस् न तपाईँ उतार चढाव हेर्नुहोस् न है, त्यो स्थिति देखिन्छ नि त। हामी सबै सहज।
तर राजा ज्ञानेन्द्रले त्यसरी बोल्दाखेरि नि सबैभन्दा बढी उत्तेजित चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओली देखिन्छन्। यसअघि पनि उनी राजाको विषयमा चाहिँ कडा रूपमा प्रस्तुत हुँदै आएका थिए। त्यो काङ्ग्रेसले गरेको मेलमिलाप दिवसको दिन पनि सबैभन्दा बढी कडा केपी ओली देखिएका थिए। अहिले राजाले हेटौडामा के अरे वीरगन्जमा बोलिसकेपछि उनले कुशे बाहुनसँग पनि संज्ञा दिए केपी ओलीले। 58मै विदा गरेको राज संस्था त हामीले टेक्निकल रूपमा मानिदिएको मात्रै हो भने अब राजा ज्ञानेन्द्र प्रति त्यो दरबार हत्याकाण्डको विषयमा समेत दिपेन्द्रको विषयलाई जोडेर निशाना राजा ज्ञानेन्द्रतिर तेर्साउन खोजे।
अब यसो यसो यसो
हिजो गणतन्त्र आउँदै गर्दाखेरि सबैभन्दा बढी गणतन्त्रसँग